Hello everyone, hi, welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई गुगल अर्थको सहायताले कन्ट्रोल क्रिएट गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's start video. सर्वप्रथम यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ कुनै यो रोङ इलाम जिल्लाको रोङ गाउँपालिकाको चाहिँ म यो KMZ format बनाएको छु गुगल अर्थमा लगाउनको लागि। सो यसलाई ओपन गर्छु म अहिले। यसरी तपाईहरु KML KMZ फर्मेटमा ArcGIS बाट कसरी बनाउने भन्ने भनेर म उक्त भिडियो बनाइसकेको छु साथीहरु। सो उक्त भिडियो हेर्नको लागि यस भिडियोको डिस्क्रिप्सन पार्टमा म उक्त भिडियोको लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ कि GIS मा रहेको GIS को लेयरमा रहेको डाटालाई KML वा KMZ फर्मेटमा कसरी कन्भर्ट गर्ने भनेर। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ यो आएको छ। अब यो त पुरै ओभरले भइहालेको छ नि त, यसलाई अब यसको कलर हटाउनको लागि सेभ, यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, स्टाइल एन्ड कलरमा क्लिक गर्नुहोस्, यहाँ कलर रहेको छ, यसलाई आउटलाइन कलर चुज गर्नुहोस्, यसमा कलर चुज गर्नुहोस् आफ्नो आवश्यकता अनुसार र यसलाई अलिक बढाइदिनुहोस्, 2 सम्म राखिदिनुहोस्, सिम्पल ओके क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ यसरी छुटेर आउँछ। र अब यसरी आफ्नो आवश्यकता अनुसार कुन ठाउँको कुन फिचरको यसरी चाहिएको छ भनेर यसरी आफ्नो आवश्यकता अनुसार पनि गर्न सक्नुहुन्छ। जस्तै म यसको गर्छु शान्तिपुरको यसको टोपोग्राफिकल कन्ट्रोल क्रिएट गर्छु यसबाट गुगल अर्थको सहायताले। सो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यसले माउस मुभ गर्दाखेरि यसरी यहाँ यसको कोअर्डिनेट पनि अनि इलिभेसन पनि चेन्ज भइरहेको छ नि, यहाँ हेर्न सक्नुहुन्छ। यसरी माउस मुभ गराउनु भयो अनि यसरी यहाँ 599 मिटर यहाँ देखाइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ मिटरमा देखाइरहेको छ, एलिभेसन देखाइरहेको छ र यसको इस्टिङ नर्थिङ देखाइरहेको छ। यसरी कर्सर मुभ गर्दाखेरि यसरी नै हामी यसमा पाथ ड्र गर्छौँ र उक्त पाथ ड्र गरेको ठाउँमा पोइन्टहरू कलेक्ट हुन्छ। उक्त पोइन्टको यसरी हामी इलिभेसन फाइन्ड आउट गर्छौँ र उक्त इलिभेसनबाट हामी यसमा कन्ट्रोल क्रिएट गर्छौँ। सो यसको लागि सर्वप्रथम यहाँ हेर्न सक्नुहुन्छ माथि रहेको छ एड पाथ टुल रहेको छ, यसमा क्लिक गर्नुहोस्। यसलाई मिनिमाइज गरेर आफ्नो आवश्यकता अनुसार जता पनि राख्न सक्नुहुन्छ। यसको नेम दिनुहोस् कुनै, इलिभेसन दिन्छु म सिम्पल र सिम्पल। अब यसलाई अब यसमा पाथ ड्र गर्नुहोस्, एउटा ग्रिड जस्तो बनाउनुहोस्। यसरी अब यहाँ ड्र गर्नुहोस् पाथ, यहाँ माउसमा लेफ्ट क्लिक थिचिराख्नुहोस् र यसरी ड्र गर्नुहोस् एउटा, यसरी बिस्तारै ड्र गर्नुहोस्, एउटा ग्रिड जस्तो बनाउनुहोस्। यसरी तपाईँहरू जति बिस्तारै ड्र गर्नुहुन्छ त्यति नजिक नजिक पोइन्टहरू क्रिएट हुन जान्छ। एउटा ग्रिड जस्तो बनाउनुहोस् यसरी एउटा, यसरी जुम गरेर हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यो नजिक नजिक अहिले पोइन्टहरू छ नि, यो पोइन्टको चाहिँ हामी इलिभेसन क्रिएट गर्छौँ, ल्याउँछौँ र उक्त इलिभेसनबाट उचाइबाट हामी यसको कन्ट्रोल तयार पार्छौँ। सो यसरी ड्र गर्नुहोस्, एउटा ग्रिड बनाउनुहोस्। अब यसरी ड्र गर्दाखेरि यसरी बिस्तारै ड्र गर्नुभयो भने नजिक नजिक यहाँ हेर्न सक्नुहुन्छ पोइन्टहरू बनिरहेको छ। यसरी अलिक फास्टमा ड्र गर्नुभयो भने यसरी हेर्न सक्नुहुन्छ टाढा टाढा पोइन्टहरू बन्न जान्छ यसरी। सो यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार जति नजिक नजिक ड्र गर्नुहुन्छ त्यति नै अलिक एकुरेट आउँछ डाटा। सो म अहिलेको लागि चाहिँ फास्टै ड्र गरिरहेको छु, तपाईँहरू आफ्नो आवश्यकता अनुसार चाहिँ अलिक नजिकै नजिक ड्र गर्नुहोला र बिस्तारै ड्र गर्नुहोला। यसरी एउटा ग्रिड जस्तो बनाउनुहोस् र कर्सर कीको सहायताले यहाँ हेर्न सक्नुहुन्छ मुभ गर्न सक्नुहुन्छ यताउता।
यसरी पुरै बाउन्ड्रीभित्र बाउन्ड्रीभरि पुरै यसरी ड्र गर्नुहोस्। यसरी ड्र गर्दाखेरि यताउता गयो भने, मिस्टेक भयो भने किबोर्डमा ब्याक स्पेस बटन थिचेर ब्याक आउन सक्नुहुन्छ। सो यसरी ड्र गरिसकेपछि, पाथ ड्र गरिसकेपछि अब यसलाई सिम्पल ओकेमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यसरी ड्र गरेको छ हामीले पाथ। यसमा राइट क्लिक गरेर प्रोपर्टिजमा क्लिक गरेर यसको हेर्न सक्नुहुन्छ, पाथ हेर्न सक्नुहुन्छ। यसको यो जुन पोइन्ट रहेको छ यो पोइन्टको हामी एलिभेसन कलेक्ट गर्छौँ र उक्त एलिभेसन उचाइबाट हामी कन्ट्रोल म्याप क्रिएट गर्छौँ। सो यसरी गुगल अर्थको सहायताले पाथ ड्र गरेर यसलाई ओके गर्नुहोस् र अब यसलाई सेभ गर्नुहोस्। यसलाई सेभ गर्नको लागि सिम्पल यसमा राइट क्लिक गर्नुहोस् र सेभ अस रहेको छ अप्सन, सेभ प्लेस अस, यसमा क्लिक गर्नुहोस् र सेलेक्ट गर्नुपर्ने लोकेसन चुज गर्नुहोस्, कुन फोल्डर वा फाइलमा सेभ गर्नुहुन्छ उक्त फाइल फोल्डर चुज गर्नुहोस्। म ई ड्राइभभित्र टेक्स्ट भन्ने छ एउटा, उक्त फोल्डरमा सेभ गर्छु र यहाँ फाइलको नेम पनि दिन सक्नुहुन्छ, एलिभेसन यसमा दिन्छु म। र सिम्पल अब यहाँ KMZ जुन फर्मेट पनि चुज गर्न सक्नुहुन्छ, म KML format choose गर्छु र सिम्पल अब सेभमा क्लिक गर्नुहोस्। उक्त अब यो डाटा हाम्रो सेभ भइसक्यो KML फर्मेटमा। सो अब यहाँ हेर्न सक्नुहुन्छ उक्त फोल्डरभित्र गएर ई ड्राइभभित्र टेक्स्टभित्र यहाँ हेर्न सक्नुहुन्छ एलिभेसन भनेर सेभ भइसकेको छ हाम्रो KML फर्मेटमा। अब क्रोम ब्राउजर ओपन गर्नुहोस् र अब यहाँ GPS visualizer भनेर सर्च गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ GPS visualizer search गर्नुहोस् र सिम्पल फर्स्ट साइटमा क्लिक गर्नुहोस् GPS भिजुअलाइजरमा। अब यहाँ कन्भर्ट गर्ने धेरै फङ्सनहरू रहेको छ। सिम्पल हामीले यहाँ लुकअप एलिभेसन रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ अपलोड अ फाइल। यहाँ उक्त फाइल हामीले KML फर्मेटमा कन्भर्ट गरेको एलिभेसनको फाइल, उक्त फाइल हामी चुज गर्छौँ, यहाँ अपलोड गर्नुपर्ने हुन्छ। सो उक्त फाइल अब यहाँ सेलेक्ट गर्नुहोस्, ओपनमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ उक्त फाइल अपलोड गरिसकेपछि एलिभेसन KML file upload गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आउटपुट GPX file choose गर्नुहोस् र simple convert and add elevation रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। अब सिम्पल यहाँ डाउनलोड रहेको छ अप्सन, यो download option data GPX format, so यसमा क्लिक गर्नुहोस्। हाम्रो डाटा डाउनलोड भइरहेको छ। सो सिम्पल हाम्रो डाटा डाउनलोड भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई मिनिमाइज गरिदिनुहोस् र यहाँ यसलाई ओपन गरेर हेर्न सक्नुहुन्छ डाउनलोड अप्सनमा यहाँ हाम्रो डाटा रहेको छ। सो अब सिम्पल यसलाई ArcGIS अब ओपन गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ म ArcGIS open गरिसकेको छु। तपाईँहरू यसरी ArcGIS open गरेर आर्क टुल बक्स ओपन गर्नुहोस् र आर्क टुल बक्सभित्र कन्भर्सन टुल रहेको छ, यसमा क्लिक गर्नुहोस्। र यसभित्र पनि फ्रम GPS रहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ GPX to feature रहेको छ टुल, यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस्। र अब यहाँ इनपुट GPX file रहेको छ, जुन अहिले हामी GPS भिजुअलाइजरबाट कन्भर्ट गर्यो, उक्त फाइल अब यहाँ एड गर्नुहोस्। डाउनलोडभित्र यो फाइल हेर्न सक्नुहुन्छ GPX file, यसलाई सिलेक्ट गर्नुहोस् र ओपनमा क्लिक गर्नुहोस्। आउटपुट फिचरको लागि यसको लोकेसन चुज गर्न सक्नुहुन्छ, output location folder choose गर्नुहोस्। यो भित्र टेक्स्टभित्र HSP folder रहेको छ, यसभित्र दिन्छु र नेम दिनुहोस् कुनै एउटा।
पोइन्ट भनेर दिन्छु। सिम्पल र सिम्पल सेभ रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। सिम्पल अब ओकेमा क्लिक गर्नुहोस्। सो अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पाथले ड्र गरेको पोइन्टको जुन डाटा रहेको थियो उक्त यसरी आएको छ। अब यसको चाहिँ एलिभेसन यहाँ राइट क्लिक गर्नुहोस्, यसको एट्रिब्युट टेबल ओपन गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ सबै पोइन्टहरूको यसरी एलिभेसन आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी नै यसरी तपाईँहरू उक्त गुगल अर्थको सहायताले पोइन्टको एलिभेसन पत्ता लगाउन सक्नुहुन्छ। सो यो जति पोइन्टको डाटा रहेको छ उक्त सबै यसको यसरी एलिभेसन आएको छ उक्त पोइन्ट डाटाको। सेलेक्ट अल यसरी हेर्न सक्नुहुन्छ। सबै जति पोइन्टको पोइन्ट रहेको छ भ्यालु उक्त यो सबै पोइन्टको भ्यालुहरूको उचाइ आएको छ, एलिभेसन हाइट आएको छ। अब यो हाइटबाट अब हामी पोइन्टको डाटा आयो, यो अब यो पोइन्टको डाटाबाट अब हामी चाहिँ यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्। यसको सोर्स हेर्नुभयो भने यो चाहिँ डब्लुजेसमा रहेको छ, हेर्न सक्नुहुन्छ। अब यो पोइन्टको डाटाबाट अब हामी यसलाई रास्टर सर्फेसमा क्रिएट गर्छौँ, कन्भर्ट गर्छौँ र रास्टर सर्फेसबाट कन्ट्रोल क्रिएट गर्छौँ। सो अब simple arc tool box open गर्नुहोस् र 3D analysis tool रहेको छ, यसमा क्लिक गर्नुहोस् र यसभित्र पनि रास्टर इन्टरपोलेसन रहेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ IDW रहेको छ टुल, यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस्। र अब इनपुट पोइन्ट फिचर रहेको छ, यो पोइन्ट फिचर इनपुट गर्नुहोस्, क्लिक गर्नुहोस्, पोइन्ट फिचर सेलेक्ट गर्नुहोस् र यहाँ जेड भ्यालु फिल्ड चुज गर्नुहोस्, इलिभेसन, आउटपुट लोकेसन चुज गर्नुहोस्, आउटपुट रास्टर र नेम दिनुहोस्। सिम्पल म नेम भनेर नेम दिन्छु। सिम्पल सेभमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ ई ट्याबभित्र, टेक्स्टभित्र, एसएसपी फोल्डरभित्र नेम भनेर। सो अब अरू डिफल्टै छोडिदिनुहोस्, केही नगर्नुहोस्। सिम्पल अब ओकेमा क्लिक गर्नुहोस्। प्रोसेसिङ भइरहेको छ। सो हाम्रो आइडिडब्लुबाट रास्टर सर्फेस क्रिएट भएर आइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई अनटिक गरिदिनुहोस् पोइन्ट डाटालाई। अब यहाँ हेर्न सक्नुहुन्छ यो डेमको डाटा हाम्रो क्रिएट भएर आइसक्यो। यो चाहिँ क्याटेगोरीमा डिभाइड भएर आएको छ। तपाईँहरू आफ्नो आवश्यकता अनुसार जति क्याटेगोरीमा पनि यसलाई डिभाइड गर्न सक्नुहुन्छ। यसको लागि राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यहाँ सिम्बोलोजीमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ क्लास 9 रहेको छ। आफ्नो आवश्यकता अनुसार जतिवटा क्लासमा पनि डिभाइड गर्न सक्नुहुन्छ। एप्लाई ओके, 5वटा क्लासमा यसरी अहिले डिभाइड भएर आयो। यसरी फेरि तपाईँहरू राइट क्लिक प्रोपर्टिज क्लासिफाई गरेर आफ्नो आवश्यकता अनुसार भ्यालु दिएर पनि क्लासिफाई गर्न सक्नुहुन्छ। उक्त क्लासिफाई यो डेमको डाटालाई, रास्टर डाटालाई कसरी क्लासिफाई गर्ने भनेर म उक्त भिडियो पनि बनाइसकेको छु साथीहरू। उक्त भिडियो हेर्नको लागि यस भिडियोको डिस्क्रिप्सन पार्टमा म उक्त भिडियोको लिङ्क राखिदिएको छु, त्यहाँबाट चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ। सो अब सिम्पलमा यसलाई स्केच एप्लाई ओके, एउटा डेम जस्तो यहाँ हेर्न सक्नुहुन्छ आएको छ। यो सबमा यसको लो इलिभेसन भनेको 223 मिटर रहेको छ भने यसको लो इलिभेसन 223 रहेको छ भने हाई इलिभेसन 838 रहेको छ। यसरी एउटा डेम क्रिएट गर्न सक्नुहुन्छ पोइन्टको डाटाबाट। अब यो रास्टर सर्फेसबाट अब हामी कन्ट्रोल क्रिएट गर्छौँ। सो यसको लागि अब हामी 3D analysis टुलभित्र रास्टर सर्फेस रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ यो टुलभित्र पनि कन्ट्रोल रहेको छ, कन्ट्रोल टुल, यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस् र सिम्पल यो डेमको डाटालाई यहाँ इनपुट रास्टरमा सिलेक्सन गर्नुहोस्, चुज गर्नुहोस् र आउटपुट फ्युचर क्लास चुज गर्नुहोस्, लोकेसन यसको नेम कन्ट्रोल दिन्छु। सिम्पल अवश्यमा क्लिक गर्नुहोस् र यहाँ कन्ट्रोल इन्टरभल आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। कन्ट्रोल इन्टरभल स्केल अनुसार, डिपेन्डेन्ट स्केल अनुसार, त्यहाँको फिचर अनुसार, म्याप अनुसार पनि आफ्नो आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ। कन्ट्रोल इन्टरभल यहाँ हेर्न सक्नुहुन्छ 200 देखि 800 रहेको छ। सो म कन्ट्रोल इन्टरभल 50 मिटरको डिफ्रेन्समा राख्छु। कन्ट्रोल इन्टरभल चुज गरिसकेपछि राखिसकेपछि सिम्पल अरू फिचरहरू डिफल्टै छोडिदिनुहोस् र सिम्पल ओकेमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कन्ट्रोल क्रिएट भएर आइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ। यसकोमा राइट क्लिक गरेर यसको एट्रिब्युट टेबलमा ओपन गर्नुहोस्। एट्रिब्युट टेबल ओपन गरेर पनि हेर्न सक्नुहुन्छ 50-50 मिटरको डिफ्रेन्समा हाम्रो कन्ट्रोल इन्टरभल क्रिएट भएर आएको छ। यसरी यसको कलर पनि चेन्ज गर्न सक्छौँ हामी ड्यामको। र यहाँ हेर्न सक्नुहुन्छ जुन यो कन्ट्रोल क्रिएट भएर आएको छ। सो यसलाई म सिम्बल लाइन रहेको छ यसमा क्लिक गर्नुहोस् र सिम्बलमा कन्ट्रोल सर्च गर्नुहोस् र इन्टर गर्नुहोस्। कन्ट्रोलको सिम्बल दिनुहोस्। यसरी कन्ट्रोल क्रिएट गर्नुभयो र यसलाई राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, यसलाई सिम्बोलोजी गर्नुहोस्, सिम्बोलोजीमा क्लिक गर्नुहोस्, क्याटेगोरिजमा क्लिक गर्नुहोस् र फिल्ड भ्यालु कन्ट्रोल चुज गर्नुहोस् र एड अल भ्यालुजमा क्लिक गर्नुहोस् र यो आफ्नो आवश्यकता अनुसार अब कति कति कन्ट्रोल इन्टरभललाई index control, intermediate control, supplementary control बनाउन सक्नुहुन्छ। सिम्पल 250 रहेको छ, 300लाई बनाउँछु। यसरी नै किबोर्डमा कन्ट्रोल बटन थिचिराख्नुहोस् र सेलेक्ट गर्नुहोस्। 400, 500, 600, 700, 800 कोलाई यति कन्ट्रोललाई चाहिँ म अब इन्डेक्स कन्ट्रोलमा बनाउँछु भने यसरी अब कन्ट्रोल सेलेक्ट गरिसकेपछि राइट क्लिक गर्नुहोस्, ग्रुप भ्यालु रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यति जति कन्ट्रोल सेलेक्ट गरेको कन्ट्रोल जति अब एउटा भ्यालु बन्यो हाम्रो, एउटा ग्रुपमा सेलेक्ट भयो। र अब यहाँ क्लिक गरेर यसको नेम दिन सक्नुहुन्छ अब यो कन्ट्रोलको। जस्तै म अब INDEX index control दिन्छु, यसको नेम इन्टर गर्नुहोस्। र अब यो बाँकी जति रहेको छ अब यसलाई इन्टरमिडिएट कन्ट्रोलमा क्लिक गर्नुहोस्, सबैलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, ग्रुप भ्यालुमा क्लिक गर्नुहोस्, डबल क्लिक गर्नुहोस्, यहाँ यसको नेम इन्टरमिडिएट कन्ट्रोल दिनुहोस्, सिम्पल एप्लाई र ओकेमा क्लिक गर्नुहोस्। यसरी यहाँ अब सिम्बोलोजीमा क्लासिफाई भएर आउँछ हाम्रो कन्ट्रोल। सो सिम्पल अब यसलाई इन्डेक्स कन्ट्रोल सर्च गर्नुहोस्, सिम्बल इन्डेक्स कन्ट्रोल सिम्बल दिन सक्नुहुन्छ। यसरी नै इन्टरमिडिएट कन्ट्रोलको पनि चुज गर्नुहोस्। अब उस्ता उस्तै भयो हाम्रो कन्ट्रोल, चिन्न गाह्रो भयो नि त। सो यसलाई अब अलिक पातलो र अलिक फिक्का बनाइदिनुहोस्। अब यहाँ यसरी चिन्न सजिलो हुन्छ नि त हामीलाई। इन्डेक्स कन्ट्रोल र इन्टरमिडिएट कन्ट्रोल हेर्न सक्नुहुन्छ। अब यो कन्ट्रोललाई अब हामी डिभाइड गरिसक्यो। अब यसलाई लेबल गर्न सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, लेभल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, लेभलमा क्लिक गर्नुहोस् र यहाँ फिल्डमा कन्ट्रोल चुज गर्नुहोस्। आफ्नो आवश्यकता अनुसार साइज चुज गर्न सक्नुहुन्छ लेभलको। सिम्पल एप्लाई ओके क्लिक गर्नुहोस्। यसरी कन्ट्रोल भ्यालु पनि लेभल गर्न सक्नुहुन्छ। र यो भित्र ड्यामलाई पनि यसरी लेभल गर्न सक्नुहुन्छ। र अब यसरी तपाईहरू गुगल अर्थको सहायताले कुनै पनि स्थानको ठाउँको यसरी कन्ट्रोल क्रिएट गर्न सक्नुहुन्छ। सो प्लिज साथीहरू, भिडियो मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आर्कजिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.